पुष्पा टेस्टी किचनमा फेरि पनि स्वागत छ। चियासँग एकदमै मिठो हुने एकदमै क्रिस्पी नमकिनको रेसिपी आज म हजुरहरूसँग बनाएर सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। र सुरु गरौँ अब हामी यो नमकिनलाई बनाउन। नमकिन बनाउनको लागि मैले मैदालाई लिएको छु। मैदाको सट्टा आटालाई पनि प्रयोग गर्न सक्नुहुनेछ, तर बजारको जस्तै रिजल्ट ल्याउनको लागि भने मैदा नै प्रयोग गर्नुहोला। यो मैदालाई मैले सुरुमा चालेर बनाउँदैछु। यदि कुनै फोहोर छ भने यसमा निस्किन्छ। जहिले पनि हामीले आटालाई या मैदालाई चालेर लिनुपर्छ। यो मैदामा मैले घिउलाई राख्दैछु। घिउको सट्टा तेललाई पनि राख्न सक्नुहुनेछ। र त्यसै गरी मैले यो ज्वानोलाई पनि राखेँ। ज्वानोलाई हामीले हल्का हातमा क्रस गरेर राख्नुपर्छ। यसो गर्दा हाम्रो ज्वानोको फ्लेभर अझै धेरै बढ्छ। र त्यसै गरी मैले स्वाद अनुसार थोरै नुनलाई पनि राखेँ। अब यो सबै घिउ र यो मैदालाई हामीले एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। पानी नराखिकन सुरुमा हामीले यो घिउ राखेर यसरी हामीले मिक्स गर्दाखेरि हाम्रो यो नमकिन एकदमै क्रिस्पी बनेर आउँछ। यो स्टेपलाई अवश्य पनि गर्न नबिर्सिनुहोला। यसरी हामीले यो मैदा र यो घिउलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी यो राम्रोसँग मिक्स भइसकेपछि यसरी हातमा मिच्दाखेरि यो डल्लो भयो भने यो मिक्स भएर रेडी भइसकेको छ। यत्तिको भइसकेपछि अब हामीले यसमा थोरै थोरै पानी राखेर यसको डो तयार गरौँ। यसरी हामीले डो बनाउँदाखेरि थोरै थोरै पानी राखेर बनाउनुपर्छ। एकैचोटि धेरै पानी राख्दा कहिलेकाहीँ हाम्रो डो गिलो पनि हुन सक्छ। त्यसैले थोरै थोरै पानी राखेर यसको डोलाई तयार गर्नुहोला। हामीले यो डो तयार बनाउँदाखेरि गिलो पनि बनाउनु हुँदैन र धेरै साह्रो पनि बनाउनु हुँदैन। एकदमै ठिक्कको यो डो बनायो भने हाम्रो नमकिन एकदमै राम्रोसँग बन्छ। हामीले यो डो बनाउँदाखेरि एकदमै धेरै यसलाई हामीले राम्रोसँग मिच्नुपर्छ। त्यसो गर्दा हाम्रो नमकिन एकदमै राम्रोसँग क्रिस्पी बन्छ। यो स्टेपलाई पनि अवश्य पनि फलो गर्नुहोला। हेर्नुहोस् त, यत्तिको भएपछि अब हाम्रो यो डो बनेर रेडी भइसकेको छ। माथिबाट घिउ या तेल राखेर ढाकिदिनु होला। यसो गर्दा हाम्रो डो बाहिरबाट कडा हुन पाउँदैन। अब यसलाई हामीले राम्रोसँग आधी घन्टा जति ढाकेर राखिदिनुपर्छ। आधी घन्टापछि मैले यसलाई खोलेर पनि देखाएँ। पहिलाभन्दा हाम्रो डो सफ्ट भइसकेको छ। फेरि पनि यसलाई राम्रोसँग हामीले यसरी मिच्नुपर्छ। यसरी हामीले नमकिन बनाउँदा जति यसलाई हामीले राम्रोसँग मिच्यो त्यति नै हाम्रो नमकिन राम्रो बन्छ। हजुरहरूले पनि यसै गरी बनाउनुहोला, निकै नै राम्रो बन्नेछ। मैले यसलाई काटेर दुई पिसमा बनाउँदैछु। यसरी सानो सानो लोही बनाएर हामीले बेल्दाखेरि बेल्न सजिलो हुने भएको हुँदा मैले यसरी सानो सानो बनाएँ। अब यो सानो सानो बनाएको हाम्रो यो डल्लोलाई पनि अब हामीले बेल्नुपर्छ। यो डो बेल्नको लागि रेडी भइसकेको छ। अब यसलाई हामीले एकदमै ठुलो हुने गरी बेल्नुपर्छ। सबैतिर बराबर रूपमा अब हामीले यो रोटीलाई बेल्नुपर्छ। हामीले यो बाक्लो बनायो भने राम्रोसँग फुल्दैन, त्यसैले यसलाई हामीले एकदमै पातलो बनाएर बेल्नुपर्छ। हेर्न सक्नुहुन्छ, मैले एकदमै ठुलो र पातलो बनाएको छु। बेल्नुभन्दा अगाडि बेल्ने ठाउँमा तेल लगाउन पनि सक्नुहुनेछ। त्यसो गर्दा बेल्न एकदमै झनै सजिलो हुनेछ। मैले यसलाई बेलेर पनि रेडी बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यत्तिको भएपछि अब यो रेडी भइसकेको छ। चक्कुको सहायताले बीचबाट लामो लामो गरी यसरी यसलाई काटिदिनु होला र फेरि अर्को तरिकाबाट पनि यसलाई यसरी सेप दिन सकिन्छ। मैले यसलाई यसरी लामो लामो डायमन्ड सेपमा काटेको छु। आफूलाई मनपर्ने जुनसुकै सेपमा पनि यसलाई काट्न सक्नुहुनेछ र यसरी एक एक गरी यसलाई अब एउटा प्लेटमा निकालिदिनु होला।
मैले यो सबैलाई निकालिसके। अब हामीले यसलाई फ्राई गर्नको लागि रेडी बनाऊ। मैले यसलाई फ्राई गर्नको लागि तेल तताउन राखिसकेको छु। तेल तातिसकेपछि अब यो तेलमा यो नमकिनलाई राखिदिनु होला। यसरी मैले एक एक गरी यो सबै नमकिनलाई मिडियम टु लो हिटमा पकाउँदैछु। अब यसलाई हामीले मिडियम टु लो हिटमा 5-7 मिनट जति राम्रोसँग पकाउनुपर्छ। यसको कलर चेन्ज हुँदासम्म यसलाई हामीले राम्रोसँग बीचबीचमा चलाउँदै चलाउँदै हामीले पकाउनुपर्छ। हेर्न सक्नुहुन्छ यो एकदमै कलर चेन्ज भइसकेको छ। यत्तिको भएपछि अब यो हाम्रो नमकिन बनेर रेडी भइसकेको छ। यसलाई हामीले निकालेपछि पनि यसको तातोले फेरि यो यसको कलर अझै धेरै डार्क हुन्छ। त्यसैले यत्तिको हुँदा नै निकाल्यो भने यो एकदमै ठिक्क हुन्छ। मैले यसलाई निकालिसकेको छु र सेम प्रोसेसले फेरि बाँकी अरू नमकिनहरूलाई पनि मैले बनाउँदैछु। हजुरहरूले पनि यसै गरी राख्नुहोला। यसरी हामीले एक एक गरी थोरै थोरै राख्दाखेरि हाम्रो नमकिन एकदमै राम्रोसँग फुल्छ। हेर्न सक्नुहुन्छ भिडियोमा हाम्रो नमकिन एकदमै राम्रोसँग फुलेर एकदमै क्रिस्पी बनेको छ। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाउनुहोला, एकदमै राम्रो बन्नेछ। यो निम्की बनाउनको लागि मैले कुनै पनि बेकिङ सोडा र बेकिङ पाउडर प्रयोग गरेको छैन। यत्तिकै पनि हाम्रो यो नमकिन एकदमै क्रिस्पी र मिठो बनेको थियो। हजुरहरूले पनि यसै गरी बनाउनुहोला, निकै नै मिठो र राम्रो बन्नेछ। मैले हातमा म्यास पनि गरेँ, यो एकदमै क्रिस्पी बनेको थियो। आजको रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। फेरि भेटौँला नयाँ रेसिपीको साथमा। हजुरहरूको दिन शुभ रहोस्।